मेन तिमी हो।
हामी त हिरो भइहाल्यो नि होइन।
ल
यस्तो बवाल उकालो थियो होइन, तर गाडीले तानेन, त्यही भएर हामी चाहिँ अलि हिँड्दै गइरहेको छौँ।
त्यो अर्को गाडी हो।
हामीलाई चाहिएको यही थियो क्या खासमा चाहिँ। यो असली मजा हाइकिङका मजा ये हेर देखिए, यस्तो मजा आइरहेछ।
यस्तो झर्नाको पछाडिमा हामी, ल हामी यत्तिकै गाडीबाट झरेर झर्नातिर आइसकेका छौँ।
झर्ना छ हेर्नुहोस् सिन। ओ
हुनुहुन्छ यसमा
के बोल्नु चाहनुहुन्छ म्याम? हजुर म्याम, आजको बारेमा तपाईँको यस्तो मजा आइरहेछ नि, गाउँ यति जाँदा गाउँदैनलाई मजा आउँदैन यस्तो रमाइलो चाहिँ।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सलाम।
हो ल दाइ, ल छ उहाँ यहाँ उहाँको बाख्रा पाल्नु भएको थियो, त्यही भएर घाँस लगिरहनु घरमा चाहिँ। ए होइन रे, मेलोमा चाहिँ पानीको ड्याङ ल उयो ल यो हो
त्यहाँ फिल्टर हुन्छ सबै।
ल यो हजुर, ल चिया खानु छ है त यो पैसाको। ल ल तपाईँ घर कता हजुरको? माथि हो। स्पेसल सिटमा हामी चाहिँ जाँदैछौँ होइन। कहाँ यो चाहिँ एकदम भिआइपी हुन्छ नि, प्लेनमा भिआइपी भए जस्तै यो चाहिँ भिआइपी सिट हो अरे। मुगलिङ पुगिसक्यौँ होइन। कहाँ हो र? कुशल दिदी चाहिँ उहाँ नै हो होइन। ओम सबैजनालाई ओम ओम मनिष, अरे मनिष ओम दिदीहरू ओम ओम। ल हेर्न लागिसकेको छ। सबजनाहरू चाहिँ बस आएको भएर चाहिँ सर उता कुद्न आएको छन्,
सबलाई सिट पाउनु अलि अप्ठ्यारो भएर छ,
तर हामीलाई चाहिँ सिट बाल छैन, हामी चाहिँ छता पनि गइदिने हो क्या, त्यही भएर हामीलाई त बाल छैन।
हामीलाई बालै छैन।
यो चाहिँ ग्याङ सुरु भइसकेको छ। ओ ए हाम्रो कुशल दिदी चाहिँ उहाँ नै हो होइन, कुशल दिदी।
कति रमाइलो भनेको
अनि यहाँ चाहिँ खानेकुराको तयारी हो र के भइरहेछ। अब हामी चाहिँ टक्क बस चाहिँ यता छ। यो मनिष सिंह चाहिँ यो चाहिँ के अरे यो आफ्नो पानीपुरी पसल राख्नलाई गइरह मनिष चाहिँ खासमा पानी, यो चाहिँ मनिषको पानीपुरी पसल राख्न त्यही भएर गएर।
म चाहिँ सेल लिएर गइरहेको छु, सेल
ऊ दिदी चाहिँ के कुन पसल तपाईँको? ल उहाँ चाहिँ फलफुल पसलवाला होइन, ऊ चाहिँ पानीपुरीवाला हो। सबैभन्दा राम्रो उहाँ भएर आउनु भएको छ आज। स्पेसल सिटमा हामी चाहिँ जाँदैछौँ होइन। कहाँ यो चाहिँ एकदम भिआइपी हुन्छ नि, प्लेनमा भिआइपी भए जस्तै यो चाहिँ भिआइपी सिट हो अरे क्या हाम्रो चाहिँ। यो भिआइपी सिटमा छ हामी।
ल
यसो गर न मनिष चाहिँ यस्तो गर होइन, अनि लाइनै बस्यो जस्तो।
ल भिआइपी सिटमा छ हामी त। चार्ज प्लेनमा भिआइपी सिट भए जस्तै यसमा पनि भिआइपी सिट बसको चाहिँ यो चाहिँ सुत्नु पनि मिल्छ, तर अहिले हामी सुत्दैनौँ। ल अरू चाहिँ सब हेर्नु बसिरहेको छ।
सुमन दाइ यतातिर हेर्नुहोस् एकछिन।
हामी चाहिँ भिआइपी हो क्या स्पेसल होइन। यो साइड साइडमा आएको तिनीहरू चाहिँ हाम्रो गार्ड भन्दैन। ल हामी चाहिँ अहिले भर्खर यहाँ के अरे मुगलिङ पुगिसक्यौँ होइन। कहाँ हो र? ए मूलपानी पो हो, म त मुगलिङ पुगिसक्यो भन्ठानेर यहाँ। दिदी रामेछाप पुगिसक्यो हामी, रामेछाप पुग्यो होइन।
कहाँ? अँ रामेछाप।
कहाँ हो त यो?
कहाँ रामेछाप
कहाँ हो त दिदी?
सुमन दाइ, सुमन दाइ
सुमन दाइ ओम गर्नु न यहाँ, ओम।
ओम ओम ओम।
ल
हामी कहाँ पुग्यौँ भन्थ्यौँ।
ओ दाइ दाइ बाहिर पुग्दा फेरि हामी कहाँ पुग्यो
कहाँ पुग्यो? ओह्रालो वरि पुग्यो कागेश्वरी मन्दिर।
भनेको थियो। ल हाम्रो गाडी चाहिँ होइन अहिले चाहिँ यहाँ हाम्रो गाडी यस्तो बवाल उकालो थियो होइन, तर गाडीले तानेन, त्यही भएर हामी चाहिँ अलि हिँड्दै गइरहेको छौँ।
ल ल त्यो अर्को गाडी हो।
हामीलाई चाहिएको यही थियो क्या खासमा चाहिँ। ऊ त्यो अर्को गाडी चाहिँ माथि कुदिरहेको छ, यहाँ जिममा छ। हाम्रो पछाडि दाईहरू टक्कै सुमन दाई यता हुनुहुन्छ। उकालो हामी चाहिँ मजाले हिँड्दैछौँ, तानेन हाम्रो बसले चाहिँ तानेन होइन। यस्तो सिन चाहिँ बवाल छ क्या, फेरि यस्तो दामी सिन छ नि यो एकदम। खास यही हो क्या हाइकिङ भनेको चाहिँ, यही हो, यही हो हाइकिङ भनेको चाहिँ खासमा चाहिँ।
ए
अनि रमाइलो, यस्तो रमाइलो छ त्यहाँ झर्ना सर्ना पनि छ एकदम, ऊ झर्ना सर्ना हेर्न पाइयो। यो असली मजा हाइकिङका मजा ये हेर देखिए, यस्तो मजा आइरहेछ।
यस्तो झर्नाको पछाडिमा हामी, ल हामी यत्तिकै गाडीबाट झरेर झर्नातिर आइसकेका छौँ।
झर्ना छ हेर्नुहोस् सिन। ओ ड्राइभर दाइले हामीले एउटा चुरोट खुवाएको थियो, उसले हामीलाई ओर्लाएर दिए पऱ्यो झर्ना यस्तो। ल हेर्नु यो हाइकिङ गरिरहेको छ हामी यहाँ।
ल
बिचमा बस रोकिएको छ, बस रोक्यो, तिमीलाई मजा आयो कि नमजा आयो के आयो भन त?
एकदमै मजा आयो मलाई। यसो हाइकिङको मजा त यसो हिँडेरै गर्नु मजा आउँछ नि त। अनि झन् हामी कागेश्वरी यो मेरो लागि नयाँ हाइकिङ हो, कहिले नआएको, त्यही भएर एकदमै एक्साइटेड छु म।
ल यहाँ हाम्रो बस चल्ने यहाँ तल अझै बसहरू पनि यहाँ छ होइन। अहिले रिजर्भ नलिरहेको छु, यहाँ ठाउँमा बस पनि यहाँ चाहिँ यस्तो सिन दामी भइरहेको छ। बसमा गएर रमाइलो हुन्छ त यो हाइकिङ भने रियल हाइकिङ यो हो।
हुँदैन हाइकिङ हो, हाइकिङ।
ल हेर्नु यस्तो रमाइलो भइरहेछ। ल अब हामी पनि अगाडि गएको छौँ दिदीहरू। हामी खासमा चाहिँ बस के भएको अरे अब तात्यो अरे, त्यहाँ पानी छ त यहाँ, न हाल लगेर हालिदिउँ पानी भने तातिया
तातियो अरे, तातियो तातियो अरे।
कति चिसो पानी छ मुहान।
भएछ होइन, चिसो पानी छ, नुहाइदिनु पऱ्यो। यो ठाउँको नाम के हो दिदी? यो ठाउँको नाम के हो?
हजुर, ठाउँको नाउँ ठाउँ नि।
ठाउँको यस यो
कागेश्वरी जाँदैछु। थाहा छैन हामीलाई मात्र के थाहा, हामी पनि त फर्स्ट टाइम हो नि।
मेरो फोन आइरहेको रहेछ यहाँ, तर कसले उठाउँछ यस्तो बेला।
साइलेन्ट गर।
मजा आउँछ। यही हो कि यस्तो खानेकुरा पनि खाँदै गर्नु मिल्थ्यो, पूजा गरेको छैन तर हामी खानेकुरा खाइदिन्थ्यो होइन, यस्तो मजा आउनु लाग्छ नि। ल हेर्नुहोस् है,
है।
दाइ ठाउँ नाम के हो भन्दैन
थली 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 त नागिसक्यो।
ल
नाग्यो है। थली थली नागिसक्यो बहिनी।
यो हामी कागेश्वर होइन, कागेश्वर जाने बाटो यस्तो रमाइलो छ, तपाईँ पनि आउनु होला।
कागेश्वरी मूल पानी नि।
यो गाडी पनि रिजर्भ नै रहेछ होइन, रिजर्भ गाडी नै आइरहेछ। हामी चाहिँ अनि यहाँ टक्क ऊ हर्न बजाएर यस्तो बजाइरहेछ नि, रिजर्भ गाडी फर्केर अब यस्तो कालोमा छ। गाडी नम्बर पनि बबाल रहेछ दाइको। हाम्रो चाहिँ गाडी बिग्रियो, गाडी बिग्रिएर तात्यो क्या, हिट भयो। यसो राम्रो राम्रो मान्छे देखेर हिट हुन्छ नि त गाडी। अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको तलदेखि इनर्जी लस भएर
स्याउ खाँदै उकालो चढ्दा हौ।
खावा खाँदै उकालो चलिरहेको छौँ। हाम्रो चाहिँ गाडी बिग्रियो, गाडी बिग्रिएर तात्यो क्या, हिट भयो। यसो राम्रो राम्रो मान्छे देखेर हिट हुन्छ नि त गाडी। अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको तलदेखि इनर्जी लस भएर
स्याउ खाँदै उकालो चढ्दा हौ।
खावा खाँदै उकालो चलिरहेको छौँ। पछाडि सिन चाहिँ दामी छ तर देखिनु लाग्छ छैन बत्ती भएर।
बरु वान डे पिकनिक भइदियो भए राम्रो हुन्थ्यो बेलुकासम्म।
कहिले हो
आज खाना पनि खान्थ्यो, खानु त
तर मेरो त फेरि यार बाटो पर्ने काम छ कि आज उता
कहाँ
काठमाडौँमा। ए टिपेर खाने हो, मेरो स्याउ खस्यो होइन, तर म टिपेर फेरि खान लाग्छु।
स्याउ खस्यो, तर स्याउलाई के भएन।
खसेन के छैन, हामी प्रगति बनाउने मान्छे होइन। मेरो बा दुध बेच्दै आउनु भएको रहेछ। अनि ठाउँको नाम चाहिँ के थाहै भएन यार।
यो बारेले सुन्नु।
बाजे यो ठाउँको नाम के हो?
गागल भन्नु पर्छ, गागल।
हजुर घागर
घागल
हजुर, गागल गागल हजुर।
गागल।
गागल
ए ल हामी गागलमा हिँड्दैछौँ। अन्त बाजे चाहिँ भेटिनु भएछ क्या उहाँ चाहिँ। हजुर दुध पेर आउनु भयो बाजे?
कागेश्वरी मन्दिर कति टाढा छ दाइ?
हजुर,
कागेश्वरी मन्दिर कति
धेरै टाढो छैन, नजिकै।
नजिकै?
नजिकै हो अब आउनु त यहाँबाट। हजुर कता गएर आउनु भयो? हजुर चाहिँ कहाँ गएर आउनु भयो?
म यहाँ ड्युटी हो।
ए उहाँ अङ्कल चाहिँ दुध पुऱ्याएर आउनु भएको रहेछ होइन। हाम्रो गाउँ पनि यस्तो जान्छ दुध पुर्याउनु।
तपाईँहरू कहाँबाट?
मेरो घर पश्चिम हो, डडेलधुरा हो, उता महाकाली।
तर हामी यहाँ महाकाली
हामी अहिले चाहिँ यहाँ भक्तपुरमा जेसी योग साधना केन्द्र छ क्या, योगा गर्छौँ हामी बिहान बिहान।
योगा गर्नु
आज योगाकोबाटै हामी हाइकिङ गर्न गइरहेको क्या। मैले आज घुम्न आएको खासमा त्यो मन्दिरमा चाहिँ। अनि हामी गाडीमा आएको थियौँ, त्यहाँ हाम्रो गाडी चाहिँ तल धेरै तातेर तान्न सकेन उकालोमा।
त गाडी तातो
अनि हामी चाहिँ हिँड्दै गएर अहिले चाहिँ
माथि बिहे भइरहेको कि
बिहेमा भोजको त्यहाँ यसो मासु मासु खाएर आउनुपर्छ नि त बिहे भएपछि। दाइहरू चाहिँ बिहे फेरि देखाइरहनु मलाई होइन, देखाउनु ल। उहाँ दाइहरू चाहिँ बिहेबाट आएको जस्तो छ होइन।
बाजा ब्यान्ड पार्टी
बाजा बाजा बाजे तपाईँ गाईको दुध लगेर जानुभएको हो बाजे? गाईको दुध हाम्रो आज भैँसीको दुध हुन्छ, यो चाहिँ गाईको दुध लगेर जानुभएको रहेछ। हामी चाहिँ
ल
के रे नाम फेरि भन्नु एकचोटि?
गागल।
गागल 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 गागलबाट हामी हिँड्दैछौँ, यस्तो मजाले हिँड्दैछौँ। ठाउँ चाहिँ बवाल छ क्या, यस्तो रमाइलो ठाउँ छ पुरा। यस्तो फिल आउँदैछ म मेरो गाउँमै छु अहिले। ल ठिकै छ हजुर, बस्नु आउनु न, हामी त्यस्तो कुरा गर्छौँ। यहाँ चाहिँ हाम्रो यो आजको सुटिङ चाहिँ होइन उता भइरहेको कागेश्वरीमा। आजको सुटिङको मोडल चाहिँ यता अगाडि हुनुहुन्छ हाम्रो अगाडि चाहिँ।
होइन।
सुटिङको मोडेल।
आजको सुटिङको मोडल चाहिँ अगाडि हुनुहुन्छ होइन। हाम्रो सुटिङको बिहान बिग्रेर उहाँ आजको मोडल चाहिँ उहाँ नै हो सुटिङको होइन। आज के बोल्नु चाहनुहुन्छ म्याम?
केही बोल्न चाहनुहुन्छ यसमा?
हजुर म्याम, आजको बारेमा तपाईँलाई कस्तो महसुस भइरहेछ म्याम?
के यसो
यस्तो होइन, आजको उहाँ नै हो, उहाँ नै हो मेन, आजको मेन
म्याम लजाउनु भयो।
हावा त्यस्तो
आजको उहाँ मेन हिरोइन उहाँ नै हो, मोडल चाहिँ उहाँ नै हो आजको।
हेर्नु हेर्नु।
उहाँ चाहिँ मेकअप त्यो मोडलसँग आउनु भएको उहाँको चाहिँ सङ्गी, उहाँको साथी उहाँ हुनुहुन्छ होइन। मेकअप आर्टिस्ट हुनुहुन्छ, मेकअप गरिदिने होइन।
तल बिहे भइरहेछ,
त्यहाँ बिहे भइरहेछ त के गर्नु, हामीलाई खानु दिँदैन।
बिहेको पछि
तपाईँको साथीहरू खै दिदी? तपाईँको अरू साइड साइडमा नाच्ने को? तपाईँको साइड डान्सरहरू खै त हजुरको?
मेन तिमी हो।
हामी त हिरो भइहाल्यो नि होइन। अनि तपाईँको साइड डान्सर थियो, दुईजना थियो नि तपाईँको साइड डान्सर, उनीहरू चाहिँ खै त?
अनि
कहाँ हामी सुटिङ चाहिँ मन्दिरमा गर्ने कि बाहिर गर्ने? सिन चाहिँ कहाँको छ?
मन्दिरको पनि छ अनि हल्का बाहिर पनि छ।
त तर हामीले अघि के खाइदियो यार, अब म जानु मिल्दैन हामीले त।
मिल्छ नि, हामी फलफुल खाएको नि त।
हामीले अघि फलफुल खाएको खाँदै आएको थियो कि। अब तपाईँले ल्याउनु भएको छैन के छ तपाईँ मोडलको पनि?
प्रसाद छ, टिका छ, त्यसपछि यो छ।
नै खानेकुरा फलफुलमा त
त्यो मेमोरी फुल नगर न, त्यो अफ गर छिटो।
होइन। त्यो
त्यत्तिकै मोबाइल देखायो।
हेर्नु भिडियो बन्दैछ, 51 मिनट भइसक्यो हेर्नु होइन।
त्यति
यो त्यहाँनिर के फोटो खिच्ने, यही हो इन्जोय हेर्नु, यस्तो यही आउँछ पछि। भोलि मोडलको बडी गार्ड हो है, उहाँ मोडल चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ उहाँको बडी गार्ड ब्याग स्याग मलाई बोक्नु दिनुभएको छ।
ल मोडल ल
यो हाम्रो चाहिँ क्यामराम्यान चाहिँ उहाँ, अहिले उहाँलाई चाहिँ के भएर बसिरहनु भएको छ विशालले।
त्यो घाँस लगाएर
अनि हेर्नुहोस् त हजुर, उहाँलाई हामी चाहिँ हिँड्दा अघि पुगेको थियौँ, उहाँले गर्दा ढिला भयो कि थोरै खासमा।
लिन फेरि फर्केको त
यो हाम्रो मोडलले चाहिँ ढिला गरिदिनु भयो नि त, फेरि फर्केर लिनु गएको हामी।
अनि फेरि फर्केर हामी लिन आएको।
तर हामी सबै ठाउँ हो कि नेपाली हो नि त, अनि सरलाई नेपाल हो।
भन त। ऊ भाइको कहाँ भन त?
तर म त मेरो घर त उता पश्चिम, मेरो भाउजूको माया
सिरा
सिरा हो क्या, सिरा, सिरा हो, सिरा।
चाहिँ छ नि होइन, मेरो भाउजूको माया सर्लाही हो कि बैलबास छ नि त्यहाँ। त्यहाँ मेरो साथीको घर चाहिँ कसौटिया छ नि त्यहाँ एउटा, कसौटिया हो के हो त्यस मोतीहारी के अरे मोती के छ नि एउटा लालबन्दी के छ नि, हो लालबन्दीबाट जान्छ कि हामी चाहिँ। दिदी माइती चाहिँ उहाँ दिदीको सर्लाही माइती, उहाँ दिदीको कता बर्दिया।
बर्दिया।
तपाईँको चाहिँ ओ हो जाजरकोट।
जाजरकोट।
मनिष तिमी कुन कोट यार?
सब्सक्राइब गर्नु होला अहिले भने।
मेरो मूलकोट।
मुलकोट। म चाहिँ डलराको कोटको के।
तिम्रो माइती कहाँ हो त नि?
मेरो माइती अब कोही सोध्नुपर्छ फोन गरेर यार, होइन फोन गरेर सोध्नुपर्छ।
ससुराली, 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 ससुराली के?
अहिलेसम्म त छैन, अब लाग्ने मेरो त फिक्स भएको छैन, फिक्स भएपछि मात्र भनौँ न कहाँ रहेछ भनेर। तर हेर्नुहोस् साँच्चीकै बस बिग्रेर राम्रै भयो जस्तो लाग्दैछ मलाई चाहिँ।
हेर्नु फेरि।
हो बस साँच्चीकै राम्रो भयो नि, मजा आउँदैन थियो यसरी हिँड्नु होइन। बस बिग्रेर यस्तो दिदीहरूसँग गफ गर्दै गर्दै इन्जोय गर्नु पाइरहेछ, यस्तो बाटोको सिनहरू हेर्नु पाइरहेछ। अनि के अरे नत्र त बस भयो भने त के घच्याक घुचुप त्यही पनि सिट पाएको थिएन हामीले त होइन। हेर्नु त उस्तै पनि हामी चाहिँ पीडित थिएँ। मेरो साथ चाहिँ
त्यहाँबाट झर्ने
सुन्दरी बाटो छ भनेको चाहिँ मैले सुनेको थिएँ होइन।
छ नि।
मनिष तिमी क्यामेरामा कति भइरहेछ है विचार गर, तिम्रो
ल तपाईँ
के भइरहेछ?
क्यामेरामा कति भइरहेछ?
हामी मेलम्ची पानी खान्छौँ नि, ऊ त्यहाँबाट आउँछ, ऊ त्यो छ नि, ऊ त्यहाँबाट वितरण हुन्छ।
मेलम्ची पानी
मेलम्ची पानीको ड्याङ ल ऊ यो ल यही हो।
हो त्यही हो, त्यहाँ फिल्टर हुन्छ, सबै हुन्छ है। ठिक छ।
के भन्नु?
हामी अहिले कहाँ गइरहेको छौँ, कहाँ छौँ तपाईँले थोरै यसो भनिदिनु पर्ला।
हामी
ल
कागेश्वरी मतलब दर्शन गर्न आइराखेका छौँ। हाम्रो यो जेसिजी योग साधना केन्द्रबाट चाहिँ महिनाको शनिबार, एउटा शनिबार अथवा अन्तिम शनिबार हुन्थ्यो हाम्रो खासै आउने। अब आज चाहिँ हामी कागेश्वरी मतलब दर्शन गर्न आइराखेका छौँ। हाम्रो यो जेसिजी योग साधना केन्द्रबाट चाहिँ महिनाको शनिबार, एउटा शनिबार अथवा अन्तिम शनिबार हुन्थ्यो हाम्रो खासै आउने। अब आज चाहिँ अन्तिम परेन, तैपनि अब हाम्रो जेसिजी योग साधना केन्द्रबाट चाहिँ अहिले हामी धेरैजना दुईवटा गाडीबाट आएका छौँ।
60 जना,
60 कन 70 72 76 जना पुगेको छ।
70 भन्दा बढी छ, 6जना।
76 जना।
ल
76जना चाहिँ हामी आएको महेन्द्र ट्विस्टर गाडीमा।
यस्तो राम्रो ठाउँ हो,
तर हामीलाई अलिकति गाडीले धोका दिएर चाहिँ हामी तलबाट अलिकति हिँड्नुपर्ने भयो।
तर त्यही मजा आयो नि त, फेरि हिँड्दै पायो नि त।
हामीलाई चाहिँ नि समस्या भएन, तर हाम्रो यो आमा दिदीहरूलाई चाहिँ अलिकति समस्या भयो।
हो अँ हो हो।
तैपनि केही छैन, यो अनुभव हो, रमाइलो भयो, ठिकै छ। अब हामी चाहिँ नि यो यो ट्रेल रोडमा चाहिँ हामी हिँड्दैछौँ। अब यहाँबाट त केही समयमा चाहिँ हामी झन्डै अब यहाँबाट चाहिँ अब 100 150, कम्तीमा 150 मिटरमा चाहिँ हामी कागेश्वरी मन्दिर पुग्छौँ होइन। 200 मिटरै राखौँ न, त्यो पुगेपछि त्यहाँ झरना सर्ना अहिले सबै त्यहाँ गएर हेर्छौँ होइन। यो चाहिँ नि कागेश्वरी मनोहरा नगरपालिकामा पर्छ, भित्र पर्छ होइन। यो चाहिँ अति रमाइलो, यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पनि पर्छ।
अहिले हामी राष्ट्रिय निकुञ्जभित्र छौँ एरियामा चाहिँ।
राष्ट्रिय निकुञ्जभित्र छौँ अहिले। अनि यहाँ चाहिँ अब विभिन्न उयोहरू छन्, चराचुरुङ्गीहरू होइन, जङ्गली जनावर जन्तुहरू पनि यहाँ छ, हुन्छ, आउँछ। अनि यहाँबाट माथि चाहिँ एउटा गाउँ छ, यताबाट गएपछि पछाडि गएपछि धाप डाम होइन।
हो
त्यसपछि यहाँ कस्तो नाम छ एउटा, मूलखर्क भन्ने गाउँ छ यो माथि होइन, मूलखर्क भन्ने गाउँ छ, तामाङ बस्ती छ।
हो।
अनि यहाँबाट गएपछि हामी सुन्दरीजल भएर पनि हिँडेर आउन सक्छौँ, सुन्दरीजलबाट पनि। यहाँबाट गएपछि धाप ड्याम, धाप ड्यामबाट यता चाहिँ हामी मणिचुड भनेर, मणिचुड नाम सुनेको छ हो?
मनिष सुने।
यहाँबाट चाहिँ मणिचुड पुग्छौँ।
मनिष त सुनेको छ।
यहाँ माथि मणिचुडबाट हामी साँखु वज्रयोगिनी भएर फर्किन सक्छौँ, त्यो बाटो पनि छ यहाँ।
कता कता भएर?
साँखु वज्रयोगिनी।
यहाँबाट यता गएर धाप ड्याम, धाप ड्यामबाट चाहिँ यसो गएर बाटो पनि, गाडी पनि जाने बाटो छ। त्यसपछि गएर मणिचुड माथि हाइटमा भगवान्, त्यहाँ चाहिँ बुद्ध थान नै हो है। मणिचुड भनेको भगवान् बुद्धले ध्यान बसेको ठाउँ हो। अनि त्यसपछि गएर चाहिँ साँखु वज्रयोगिनी भएर फेरि हामी आउने बाटो पनि छ। ल
ल अहिलेको लागि यति नै।
यति, ल फेरि ओके, ओके ल।
त्यसपछि पछि हामी फेरि त्यहाँ तपाईँलाई फेरि देखाउनेछौँ। अहिले चाहिँ हामी इन्जोय गर्नेछौँ बाटोको। ल अब हामी चाहिँ ठ्याक्क फाइनली पुगिसकेका छौँ यो मेन ठाउँमा चाहिँ होइन। यो यस्तो टक्क अब हामी चाहिँ यसो पुगिसकेका छौँ। अब चाहिँ हाम्रो गएर टिम चाहिँ अगाडि गइसकेको रहेछ। यस्तो राम्रो ठाउँ छ, यस्तो बवाल भ्यू छ, कस्तो बवाल ठाउँ छ नि। अब तपाईँ हेर्न सक्नुहुन्छ यस्तो दामी छ। लाइन अनि हाम्रो दिदीहरू चाहिँ टक्क यहाँ लाइन बसिरहनु भएको छ होइन।
पोस्ट गरिदिनु यो भिडियो, मलाई थाहा छ यत्तिकै टाइम पास हुन्छ यो भिडियो।
होइन किन हाम्रो आमा चाहिँ ल जितेन्द्र ओली,
काले भाइ, ल भाइको नाम नै थाहा भएन। ए जितेन्द्र ओली, जितेन्द्र मेरो छोराको नाम जितेन्द्र।
जितेन्द्र ओली हजुर। बबाल लाइन छ होइन। हेर्न सक्नुहुन्छ। यो हाम्रो ग्रुपको दिदीहरू यता हुनुहुन्छ, यता लाइन बसिरहनु भएको छ।
हेलो।
ओ दिदी ल राम्रोसँग राम्रोसँग पूजा गर्नुहोस्, राम्रोसँग लाइन।
बाटो अब
ल ल दिदीहरू, ल तपाईँ कसरी आउनुभयो त?
मङ्सिर लाग्दैछ, हेर भाइ, विचार गर, मङ्सिर लाग्दैछ अहिले, मङ्सिर लागिरहेछ, लागिरहेछ भने मङ्सिर।
तपाईँ कसरी आउनुभयो? मौसम लागिसक्यो होइन र? लागिसक्यो। त्यही त, हामीलाई त यो लागिरहेको छ।
अब विचार गर है, नबिर्सी फेरि सम्झेर।
ठिक छ, ठिक छ एकदम।
ल त हाम्रो लागि मागिदिनु नि त, हाम्रो लागि पनि भगवान्सँग प्रार्थना, हाम्रो लागि पनि प्रार्थना गरिदिनु भगवान्लाई चाहिँ।
ल।
ल राजन दाई दाई अब कागेश्वरी दर्शन गरेर फर्किसकेका छौँ। यस्तो राम्रो सिन छ, यस्तो दामी छ। हाम्रो मनिष सिंह अगाडि हुनुहुन्छ। यस्तो बवाल ठाउँ छ, दोस्त, ल आजको हामी सुटिङ सकाएर फर्किसकेका छौँ। हाम्रो मोडल दिदीहरू यता हुनुहुन्छ। दिदी त म ब्याग छिटो निकाल्नु है, मलाई लास्टै गाह्रो भइसक्यो तपाईँको ब्याग सम्हाल्ने गर्दाखेरि मलाई त गाह्रो भइसक्यो।
ब्याग बसमा राख्नु।
बसमा 1-2 घन्टा लाग्छ बसमा जान। सर्वाङ्ग सुन्दर सकिसकेपछि चाहिँ अब चाहिँ के को सल्लाह हान्नेवाला हामी बुझ्दैनौँ, तर पनि हामी सुनिरहेको छौँ।
राष्ट्रिय गान के फुकन छ त?
राष्ट्रिय गाना फुकौँ भने राष्ट्रिय गाना गाउने भनेर
राष्ट्रिय गान गाउने
भन्दै हुनुहुन्छ, तर
अब राष्ट्रिय गानको लागि हामी तयार भइरहेको छौँ।
पछि पछि बस्नु, पछि पछि।
ल राष्ट्रिय गाना गाउने रे, हामीले त थोरै थोरै बुझ्यो, धेरै त बुझेन। यहाँ लाइन बसिरहेको छ।
सिधा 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 है। त्यसपछि हामी अब कागेश्वरी महादेवको दर्शन गर्न आयौँ आज होइन। यो हाम्रो अहोभाग्य होइन त, धेरै समयपछि चाहिँ हामीले
ग्रुपमा त हाल्छौँ हामी।
गरेको त्यहाँमाथि हामी मेरो भए पनि भाग्यमानी छौँ कि हामी धेरै ठाउँको मान्छे यहाँ भेला भएका छौँ होइन। अब गुरु वन्दना गरौँ पहिला है त, सबैजना प्रणाम आसनमा बसेर सुरु गरौँ। ओम श्री
तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा
सर्वे सन्तु निरामये, सर्वे भद्राणि
पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।
नेपाल माता की
जय।
फर्किसकेका छौँ फाइनल्ली। अब हामी आफ्नो आफ्नो बाटोमा लाग्ने प्रयासमा छौँ। हाम्रो पैसावाला दिदी चाहिँ यता हुनुहुन्छ, उहाँ चाहिँ पैसा पैसावाला चाहियो भने भन्नुहोस् होइन पछि।
कति
नै काम चाहिएको छैन अहिले। ओ दिदी यहीँबाट एउटा प्लेन मगाइदिनु त, कस्तो हिँड्न गाह्रो भयो कि।
हिँड्न गाह्रो भयो।
अँ प्लेन मगाइदिनु न।
म बोकेर लगाउँ भाइलाई?
ए त्यस्तो त हुँदैन।
दिदीलाई बोक्ने कि भाइलाई बोक्ने?
ल ओ मनिष, ल यहाँ दिदीले तिमीलाई बोकिदिनुहुन्छ अरे है, उहाँ दिदीले।
दिदीलाई बोक्ने।
कसले गाह्रो भयो?
तिमीलाई गाह्रो भयो भने दिदीले बोकिदिनुहुन्छ अरे। ल हाम्रो दिदीले हामीलाई बोकिदिनुहुन्छ। हामी चाहिँ अब सकेर फर्केर अब त्यहाँबाट चाहिँ
त्यो फोटो खिचाउनु माथि हो।
फोटो खिचाउने, त्यो फोटो टाइम पास गर्ने ठाउँ चाहिँ माथि रहेछ। ल हामी चाहिँ फर्किसक्यो यहाँबाट। बाटोबाट अब त्यसो घामको ग्रुप पछाडि आइरहेछ। हामी चाहिँ दर्शन गरेर फर्किसकेका छौँ। र एउटा आमा चाहिँ यहाँ मजाले बसिरहनु भएको छ। एउटा त्यो दिदी, एउटा दिदी हुन्छ नि यस्तो राम्रो दिदी अगाडि बसेर मजा लगाइरहनु भएको छ होइन। दिदी ऊ ए दिदी भनेको अघि मैले राम्रो दिदी भने उहाँ दिदी नै होइन। बिचरा यस्तो राम्रो हुनुहुन्छ नि, फेरि दिदीले थर्काएर क्या हुनुहुन्छ। ल आउनुहोस् है, हामी चाहिँ गइरहेछौँ। भुवनेश मेरोमा चार्ज सकिसक्यो।
ल जाउँ जाउँ, अफ गरौँ न, खाने ठाउँमा अब जाउँ, खाना खानुपर्छ।
केही भन नि त तिमीलाई ल, तिम्रो ऊ ह्याप्पिनेस के यसो भनिदियो ल। तिमीलाई चाहिँ यस्तो आजको के लाग्यो?
आज एकदमै रिल्याक्स फिल भइरहेछ। झरनामा साथसाथै कागेश्वरी महादेवले दर्शन गरेर आयौँ हामी। यति हो।
आजको दिन शुभ रहोस्।
आजको दिन शुभ रहोस्, सबै खुसी होस्।
ढिला भइसक्यो मलाई। हामी चाहिँ अब बाटोमा चाहिँ खाने खाने कुराहरू रहेछ, यता अर्कै बास्ना आइरहेको रहेछ होइन। यहाँ बास्ना पनि मस्त मस्त आइरहेको छ, के को थाहा छैन। ओ ल ए मिठाई हामीले प्रसाद पाइसक्यो, हाम्रो दिदीले प्रसाद दिनुभएको छ हामीलाई चाहिँ।
पर्छ।
ओहो क्या मिठो रहेछ यार, यसो हेर्दै ल हेर्नुहोस् त हामी नजरबाट के भन्छ यसलाई, घरै बनाउनु भएको दिदी?
होइन
कस्तो के के हो यस्तो मिठो खाइदियो हामीले चाहिँ। हामीलाई दिदीहरू चाहिँ पठाइहाल्नुहुन्छ। मिठो मिठो लास्टै मिठो। आधी आधी भएर हिँडिरहनु भएको रहेछ। छिटो आउनु है दिदी, भात पकाउँदै गयो, छिटो आउनुहोस् है। भात पकाएर राख्छु, छिटो आउनु है।
खै आमाको फोटै लिएको छैन अहिले।
कागेश्वरीको यात्रा सकिन लाग्यो।
मैले ल हजुर आउनुहोस् न त।
सकिन लाग्यो अब हामी।
ल
फुल भयो अरे, खिच्नै पाएन।
फुल फुल ए फुल भयो भने त्यो मन्दिरमा चढाइदिनु दिदी। अब दर्शन गऱ्यो भने फोटो खिचेर चाहिँ फर्किएर दिदीहरू चाहिँ फोटो खिचेर फर्किरहनु भएको छ।
दर्शन गरेर
यो दिदी चाहिँ फोटो खिचेर फर्किरहनु भएको हो, दर्शन गऱ्यो भन्दा नि
दर्शन गरेर फर्केको।
एउटा ल हेर्नु, यस्तो गाह्रो भए पनि उहाँ आइरहनु भएको छ बिहान बिहानै।
योगा आउनु नपाएर यहाँ दुःख लागेको छ आमालाई।
ए धन्यवाद हजुर। यसो हुन्छ क्या आमा, अहिले झन् चिसो छ नि त।
योगा आउनु नपाएर दुःख लागेको छ।
त्यो ठिक छ, अब गाह्रो हुन्छ के गर्नु, सबै चिज हेर्नुपर्छ नि त। बिहान बिहानै चाहिँ यताउता पनि हेर्नु पऱ्यो होइन। ठिक छ योगा, तर आज आउनुभयो खुसी लाग्यो नि, रमाइलो भयो आज उसमा आउनुभयो योगा नआएर पनि ठिक छ। चाहिँ हाइकिङ भइसकेको थियो। अब चाहिँ यो चाहिँ हामी दर्शन गरेर आइसकेपछिको चाहिँ पूजा दर्शन गरेर आइसकेपछिको चिनीको बोरा नराखेको बरु चिनी हातमा दियो अलिअलि, बरु चिया पकाए चिनी नै बरु हातमा दियो अलिअलि पकाएर त चिनीमा चिया नराख्नु भनेको के।
हेलो भाइ, ओम
नमः शिवाय भन्नु नि।
नमः शिवाय, नमः शिवाय।
ल हेर्नुहोस्, ऊ आदि ग्रुप चाहिँ आइरहेछ हाम्रो। यहाँबाट चाहिँ दिदी चाहिँ उहाँको बाख्रा पाल्नु भएको थियो, त्यही भएर घाँस लगिरहनु भएको घरमा चाहिँ। ए होइन रे, यहाँ लाइन जेसी योग साधना केन्द्र हो यो ग्रुप चाहिँ।
गयो।
मेन ग्रुप चाहिँ उहाँ नै हो यो। यस्तो मजा आइरहेछ नि गाउँ, यति जाँदा गाउँ जान मजा आउँदैन, यस्तो रमाइलो चाहिँ।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सलाम।
हो ल त छ माया।